बालीको नाम लिने बित्तिकै तपाईको दिमागमा सबैभन्दा पहिले दुईवटा कुराहरू आउनेछन्। पहिलो प्राकृतिक सौन्दर्यता र दोस्रो संस्कृतिको धनी द्वीप। यहाँका सुन्दर धानका गराहरू, होचा अग्ला डाँडा पाखाहरू, अनेक झरनाहरू, सामुद्रिक किनारा तथा धार्मिक आस्थाका मन्दिरहरूले सबैलाई लोभ्याइरहेको हुन्छ। हुन त बाली इन्डोनेसियाकै एक पर्यटकीय सहर हो। इन्डोनेसिया मुस्लिम राज्य भए पनि बालीमा भने 83% भन्दा बढी हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी तपाईहरूलाई यही पर्यटकीय नगरी बालीद्वीपको बारेमा जानकारी गराउनेछौँ। बाली इन्डोनेसियाको एक प्रान्त एवं द्वीप हो। बालीको राजधानी देनपसार द्वीपको दक्षिणी क्षेत्रमा अवस्थित छ। बालीको पश्चिममा जाभा र पूर्वमा लम्बोक रहेका छन्। प्रान्तहरूमा बालीद्वीपका साथै नुसा पेनिदा, नुसा लेम्बोनगन तथा नुसा केमिङ्गन लगायत रहेका छन्। यहाँ दुई मुख्य मौसम रहेको छ, ड्राई सिजन र वेट सिजन, अर्थात् सुक्खा र गर्मी मौसम। यहाँ मेदेखि सेप्टेम्बरसम्ममा सुक्खा मौसम रहन्छ भने अक्टोबरदेखि अप्रिलसम्म गर्मी मौसम रहन्छ। यहाँका अग्ला भूभागहरूमा तटीय क्षेत्रको भन्दा बढी वर्षात हुने भएकोले तापमान केही कम रहेको हुन्छ। बाली भ्रमणको सही समय जुलाई तथा अगस्त हो। यी महिनाहरूमा घुम्नका लागि निकै उपयुक्त वातावरण रहेको हुन्छ। यही सिजनमा अत्यधिक पर्यटकहरू घुम्नका लागि यहाँ जाने गर्दछन्। यदि तपाईँ बाली घुम्न चाहनुहुन्छ भने सधैँ दुई कुरा निश्चित गर्नुहोस्। पहिलो, बाली भ्रमणमा तपाईँ के हेर्न तथा के के अवलोकन गर्न चाहनुहुन्छ र अर्को, तपाईसँग ट्राभलका लागि कति समय छ। यी दुईवटा कुराहरू निश्चित गरी तपाईँ आफ्नो भ्रमण यात्रा सुरु गर्न सक्नुहुनेछ। बालीमा घुम्नका लागि सबैभन्दा पहिले यहाँको भूगोलबारे जानकारी लियौँ। बालीको पूर्व र पश्चिममा दुईवटा सक्रिय ज्वालामुखी सहितका पर्वत छन् भने उत्तरदेखि दक्षिणसम्म गहिरो नदीको उपत्यका रहेको छ। यस द्वीपमा दुई सक्रिय ज्वालामुखी माउन्ट अङ्गुङ र माउन्ट बतुर रहेका छन्। पूर्वमा भएको ज्वालामुखी विस्फोटका कारण यहाँको भूमि निकै उब्जाउ बनेको छ। उत्तरी बालीमा सामान्यतया अन्य क्षेत्रको भन्दा कम भिड रहने गर्छ। यस क्षेत्रको मुख्य विशेषता लुभिना बीचको शान्त एवं मनोरम क्षेत्र र यहाँको dolphin watching zone, beautiful landscape, मन्दिर र झरनाहरू हुन्। यहाँको गिटगिट वाटरफल पर्यटकीय आकर्षणको केन्द्र नै हो। पश्चिमी बालीमा अधिकतम मात्रामा भिड हुन्छ। यस क्षेत्रलाई हाइकिङ र बर्ड वाचिङका लागि एकदमै उचित ठाउँ मानिन्छ। The West Bali National Park, tropical forest र प्रिस्टाइन बिचेज यस क्षेत्रका मुख्य पर्यटकीय स्थल हुन्। सेन्ट्रल बाली कला, संस्कृति तथा विविध पक्षबाट अत्यधिक धनी रहेको छ। यस क्षेत्र धेरै भिडभाड हुने क्षेत्रमा पर्दछ। सेन्ट्रल बालीलाई कला संस्कृतिको भण्डार मानिन्छ। यस क्षेत्रको मुख्य विशेषता हरियाली खेत, नदीहरू, झरना, मठ मन्दिर र अन्य विविध पर्यटकीय क्षेत्रहरू रहेका छन्। अब कुरा गरौँ बालीमा होटल बुकिङबारे। यहाँ लग्जरी भिल्लादेखि लिएर बजेट होटल तथा एयरबिएनबी होम्स लगायत अन्य आवासहरू थुप्रै छन्। आफ्नो बजेट अनुसार तपाईँ आवास छनौट गर्न सक्नुहुनेछ। साउथ एन्ड सेन्ट्रल बालीमा बसोबास गर्नका लागि अत्यन्तै राम्रो ठाउँ छ। यदि तपाईँ बीचहरूमा केही समय बिताउन चाहनुहुन्छ भने कुटा, सेमिन्याक, सानुर र नुसाडुवा जस्ता क्षेत्रहरूमा होटलहरू बुकिङ गर्न सक्नुहुनेछ। यस्तै तपाईँ बालीका ग्रामीण क्षेत्रहरूमा समय बिताउन चाहनुहुन्छ भने सेन्ट्रल बालीको उबुडमा होटल बुकिङ गराउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने दुवै क्षेत्रमा आवश्यक समय पनि बिताउन सक्नुहुनेछ। बाली पर्यटकीय क्षेत्र भएको हुँदा त्यहाँ होटलहरू सधैँ बुकिङ भइरहेका हुन्छन्। एकपटक तपाईँले ट्राभलिङ डेट निश्चित गरी होटल समेत छनौट गरिसक्नु भएको छ भने तुरुन्तै होटल बुकिङ गराउन सक्नुहुनेछ। यदि तपाईँले ट्राभलिङमा जानुभन्दा करिब 2 महिना पहिले नै बुकिङ गर्नुभयो भने आवश्यक छुट समेत पाउनुहुनेछ। बाली भ्रमणका लागि नेपालबाट पनि विभिन्न ट्राभल एजेन्सीहरूको माध्यमबाट टिकट बुकिङ गरी जान सकिन्छ। बाली भ्रमणका लागि 30 दिनको भिजा लिन सक्नुहुनेछ। तपाईँ एयरपोर्टबाट ट्याक्सी बुकिङ गरी होटलसम्म जान सक्नुहुनेछ। सामान्यतया जुन होटल तपाईँले बुकिङ गर्नुभएको छ सोही होटल ट्याक्सीको या अन्य सवारी साधनको व्यवस्था गरिदिन्छ।
बालीका विभिन्न क्षेत्रहरूमा घुम्नका लागि तपाई ट्याक्सी बुकिङ गर्न सक्नुहुनेछ भने आफै पनि स्कुटर लगायतका सवारी साधन मार्फत यात्रा गर्न सक्नुहुनेछ। तपाई सजिलै बाइक या स्कुटर भाडामा पाउनुहुनेछ, तर तपाईले अन्तर्राष्ट्रिय ड्राइभिङ लाइसेन्स र हेलमेट बोक्नु अनिवार्य हुन्छ। बालीको नजिकै रहेका द्वीपहरू नुसा पेनिदा, नुसा लेमोनगण र नुसा केनिङ्गन जानका लागि बालीबाट सिधै क्रुज सिपको व्यवस्था छ। यहाँको करेन्सी इन्डोनेसियन रुपियाँ हो। करेन्सी कोड IDR र सिम्बोल RP हो। बालीमा कैयौं लोकप्रिय ठाउँहरू हेर्न पार्किङ फीका साथै एन्ट्री फी समेत तिर्नुपर्ने भएकाले केही खुद्रा पैसा साथमा राख्नुहोला। तर एउटा रमाइलो कुरा के भने तपाईले यहाँ 1 लाख अङ्कित रुपैयाँहरू देख्न पाउनुहुनेछ, जुन एक पटक खाजा खाँदैमा सकिन्छ। नेपाली 800 बराबर झन्डै 1 लाख हुन आउँछ। अब कुरा गरौँ बालीको कला र संस्कृतिको बारेमा। मुस्लिम राष्ट्र भए पनि इन्डोनेसियाको यस बालीद्वीपमा 83% हिन्दू धर्मावलम्बी छन्। यस्तै अल्पसंख्यक धर्महरूमा इस्लाम, इसाई र बौद्ध छन्। बाली संस्कृतिमा धर्मको विशेष महत्त्व छ। यहाँ कैयौं अनुष्ठान तथा विविध धार्मिक परम्पराहरू देख्न सकिन्छ, जो भगवानप्रति बालीका स्थानीयको महत्त्व दर्शाउँछ। बाली पुगिसके पश्चात तपाई हरेक ठाउँमा कनङसारी देख्नुहुनेछ। घर तथा पसलहरूको अगाडि, मन्दिरहरूको अगाडि तथा मूर्ति नजिक समेत यसलाई चढाइएको हुन्छ। यसलाई हरेक बिहानी देवी देवताहरूलाई धन्यवाद दिनका लागि चढाइन्छ। भनिन्छ कि यसले धरतीमा शान्ति तथा सन्तुलन बनिरहन्छ। बालीका सडकहरूमा हिँड्दा यो कुरा सधैँ याद राख्नुहोला कि कलङ्गसारीमा कहिले खुट्टा नराख्नुहोस्, अर्थात् नकुल्चनुहोस्। बाली संस्कृति बाली हिन्दू बौद्ध धर्म तथा रीतिरिवाजहरूको मिश्रण हो। यो आफ्नो नृत्य तथा मूर्तिकलाका लागि चिनिन्छ। परम्परागत रूपमै महिलाहरूका लागि कम्मरभन्दा हल्का माथिको भाग प्रदर्शन गर्न कुनै अनैतिक नमानिए पनि छोटो लुगा लगाएर अङ्ग प्रदर्शन गर्नु उचित मानिँदैन। सामान्यतया बालीमा यी कुराहरूलाई त्यति ध्यान नदिए पनि मन्दिरहरूमा जानुपूर्व पर्यटकहरूलाई पूर्ण कद ढाक्ने लुगा लगाउन अनुरोध गरिन्छ। मन्दिरमा प्रवेशपूर्व घुँडासम्म ढाक्ने लुगा लगाउन आवश्यक छ। बालिनिज संस्कृति डान्स तथा म्युजिकमा समेत देख्न सकिन्छ, जुन निकै मनमोहक हुन्छ। बालीको सांस्कृतिक केन्द्र मानिने उलुवाटुमा तपाई बालिनिज डान्स तथा म्युजिक हेर्न तथा सुन्न सक्नुहुनेछ। यसका साथै बालीका केही रेस्टुरेन्टहरूमा कहिलेकाहीँ कल्चरल डान्स समेत हुने गर्दछ,
Dan dunia akan sari-sari manusia mati. Hakuran wayang merupakan ketinggalan dalam papan sekarnya yang sahdu bersama
जहाँ तपाई बालिनिज डान्स तथा म्युजिकका साथ भोजन ग्रहण गर्न सक्नुहुनेछ। बालीमा पर्याप्त मात्रामा रेस्टुरेन्टहरू रहेका छन्, जुन निकै सुन्दर ठाउँहरूमा बनाइएको छ, जसकारण यिनीहरू सबैको मन लोभ्याइरहेका हुन्छन्। यी रेस्टुरेन्टहरू इन्डोनेसियाली खानाका प्रकारका साथै विश्वभरका विभिन्न खानाका परिकार प्रदान गर्दछन्। बालीमा धेरै ठाउँहरूमा सुन्दर मन्दिरहरू रहेका छन्। सडकहरूमा समेत धार्मिक अनुष्ठान लगाई धार्मिक र्यालीहरू समेत निकालिएको देख्न सक्नुहुनेछ। बालीवासीहरू धर्मकर्ममा धेरै विश्वास राख्ने गर्दछन्। यहाँ महाभारत तथा रामायणका वर्णन गरिएका भगवानका प्रतिमा तथा मूर्तिहरू सार्वजनिक स्थान, बिल्डिङहरूमाथि, सडकको किनारा इत्यादि विभिन्न ठाउँहरूमा कुदिएको तथा बनाइएको देख्न सकिन्छ। यहाँ तपाईले स्थानीय उत्पादन तथा अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू सजिलै पाउन सक्नुहुनेछ। यस्ता पसलहरू बालीमा हरेक टुरिज्म क्षेत्रमा राखिएका हुन्छन्। हातले बुनिएकादेखि लिएर विभिन्न ब्रान्डका सामानहरूका साथै घर सजावटका सामानहरू सजिलै पाउन सकिन्छ। बालीमा सामान किनमेल गर्न जाँदा तपाईले क्यास बोकेर हिँड्नुपर्ने हुन्छ, किनकि अधिकांश पसलहरूमा कार्ड चल्दैन। अब बाली टुरमा नाइट लाइफको कुरा गर्दा साउथ बालीको कुटा सेमिन्याक लगायतका समुद्री किनारामा अवस्थित क्लबहरूमा भव्य हुन्छ। यहाँ लाइभ डिजे तथा म्युजिकमा रातभर डान्स गर्न सकिन्छ। यो निकै रमणीय हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।